हेलो हेलो, म दीपक नेउपाने। आज एकजना बहिनीलाई पार्कमा भेटेको छु, एकदमै राम्री बहिनी भेट भएको छ। नेपाल कुन ठाउँबाट आउनुभएको?
म कैलालीबाट।
कैलालीबाट है। कैलाली भनेको त पश्चिम हो नि त है।
कैलाली लम्की टिकापुर।
कहिले आउनुभएको हो जापान चाहिँ?
म चाहिँ ठ्याक्कै अप्रेलमा आएको, अघिल्लो वर्ष अप्रेलमा आएको।
अघिल्लो वर्ष अप्रेल भनेको लगभग अहिले 12-13 14 महिना जति नै भयो होइन।
14 महिना भयो।
जापानमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
जापानमा अब नेपालदेखि चाहिँ ल्याङ्ग्वेज पढ्ने भनेर आएको, अब पढ्छु पनि काम पनि गर्छु, दुइटै गर्छु अहिले चाहिँ।
काम चाहिँ केमा गर्नुहुन्छ अहिले?
मैले चाहिँ यामातोमा गर्छु।
यामातोमा गर्नुहुन्छ है।
हजुर।
नेपालीहरूले चाहिँ सुरुमा आएर यामातो गरिरहेको हुन्छन् नि त। यामातो गर्न गाह्रो हुन्छ, एकदमै गाह्रो काम हो भनेर भनिन्छ, सुनिन्छ होइन। के कस्तो हुन्छ चाहिँ यामातो चाहिँ कस्तो हुँदो रहेछ?
अब गाह्रो त गाह्रो नै हुन्छ। अब कतिखेर थोरै थोरै अब लो वेटको सामानहरू आउँछ, कतिखेर भारी भारी सामानहरू आउँछ, गाह्रो त गाह्रै हुन्छ। तर स्टार्टिङमा गाह्रो भन्दा चाहिँ अहिले त धेरै सजिलो भइरहेको छ, किनकि स्टार्टिङमा अब नेपालदेखि काम नगरेर आएको मान्छे अनि यहाँदेखि काम गर्नु पर्दा अब भारी बोक्नु जस्तो भन्ने नै हो क्या, त्यो त भारी भारी हुन्छ, अब बोक्नु पर्यो, यताउता गर्नु पर्यो, अनि गाह्रो त गाह्रो नै हुन्छ। तर पहिलाको भन्दा चाहिँ अहिले चाहिँ इजी भएको छ।
जस्तै यति सानो उमेरमा जापान आइपुगिसक्नु भएको छ, कति वर्ष हुनुभयो?
22 वर्ष।
22 वर्षको हुनुभयो है। यति सानो उमेरमा जापान आएर पढ्दै कमाउँदै हुनुहुन्छ है। जापान चाहिँ कस्तो छ, विशेष कुन भिजामा आउनुभएको है?
म त स्टुडेन्ट भिसामा आएको।
स्टुडेन्ट भिजामा चाहिँ कस्तो हुँदो रहेछ जापानमा, स्टुडेन्ट लाइफ कस्तो चल्दैछ?
स्टुडेन्ट लाइफ गाह्रो पनि हुन्छ एउटातिरबाट, अर्कोतिरबाट रमाइलो पनि हुन्छ, साथीभाइहरू हुन्छ, रमाइलो हुन्छ। अब जे जस्तो भए पनि नेपालमा इन्कम छैन नि त, नेपालमा इन्कम छैन, यहाँ आएर त हामीले पैसा खेलाइरहेको छ नि त। अब सजिलो पनि हुन्छ, आफूले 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 गरिरहेको छ क्या, घरबाट हेरिराख्नु परेको छैन, आफूले आफूले गरिराख्नु परेको छ। एउटा राम्रो पोइन्ट पनि छ, एउटा नराम्रो पोइन्ट पनि छ। अब स्टुडेन्ट भिजामा आयो भने दुःख त अति नै हुन्छ, अब घरको माया लाग्छ, याद आउँछ, अब कस्तो काम गरेर गएको हुन्छ है, भोक लागेर कस्तो भएको हुन्छ, खाना बनाइदिने मान्छे हुँदैन, अनि कहिलेकाहीँ त रेस्टुरेन्टमा खाइन्छ, कहिलेकाहीँ भोकै सुत्नुपर्छ, गाह्रो पनि हुन्छ। अनि आफैले आफूले गर्नुपर्दा चाहिँ राम्रो पनि हुन्छ।
जापान आएर एकदमै दुःखको पलहरू हुन्छ होला पक्कै पनि, कुनै कुनै बेला त हुन्छ, मिसिङ हुन्छ नि त नेपालका कुराहरू होइन।
हो,
त्यस्तो दिनहरू आएका छन् कि छैन?
आएको छ सबैभन्दा। अब त सधैँ म त घरमै, म होस्टेलमा बसे पनि शुक्रबार आएर शनिबार चाहिँ, शुक्रबार घर आएर शनिबार चाहिँ रिटर्न जान्थेँ कि, त्यही पनि मलाई अति नै घरको चाहिँ अब घर फ्यामिलीमै हुर्केको भएर होला माया त लाग्छ। तर एकचोटि चाहिँ मलाई अब मैले यहीँ भाइ बनाएको छु कि, मैले भाइ बनाए तापनि दिउँसभरि उसलाई बिहान टिका लगाएर दिउँसो गएको गएँ, डेमा गएको छ, गएको गएँ, गएको गइसकेपछि फेरि बेलुका इभिनिङ मेरो काम थियो, काम गएँ, कामबाट रिटर्न आइसकेपछि अब मेरो भाइले भन्यो के, फोन गरेर, दिदी मैले त टिका नै लाएन यस्तो टाइपले भन्यो कि, अनि रोइरहेको थियो कि भाइ, दुइटै भाइहरू रोइरहेको थियो, मामाको छोरा र मेरो भाइ दुइटैलाई मैले कहिले पनि तलमाथि गर्दैन, किनकि म नै घरको जेठो भएर म कहिले पनि त्यस्तो गर्दैन। पछि चाहिँ त्यतिखेर चाहिँ मलाई एकदम नराम्रो लागिरहेको थियो, त्यो नै मेरो सबैभन्दा मलाई नराम्रो लागेको पल चाहिँ त्यही हो कि, अब सबैभन्दा जेठो म भएर चाहिँ दिदीबहिनीमध्ये अनि नराम्रो लागेको चाहिँ मलाई त्यही नै हो।
ठिक छ। जापान आउनुभएको धेरै नै समय भइसकेको रहेछ। जापानमा चाहिँ विशेष गरी नेपालीहरूलाई र नेपालीहरूले चाहिँ बुझ्न पर्ने केही कुराहरू छन्?
छ नि, कति धेरै छ। अब हामी नेपाली अब जे जस्तो भए पनि अब नेपालमा त पढ्थ्यौँ, तर हाम्रो नेपालमा पढ्ने तरिका इङ्ग्लिसबाट हुन्थ्यो कि नेपालीबाट मात्र हुन्थ्यो नि त। यहाँ त हिरागाना भने छ, काताकाना भने ह, खान्जी भने ह, अनि नेपालको र यहाँको रुलहरू टेम्बो डिफ्रेन्ट छ नि त, सबै डिफ्रेन्ट छ। अब हामी त जे जस्तो भयो नेपाली हो, बाटो काट्दाखेरि सर्लक्क हेर्थ्यो नि त, अनि उहाँ त यहाँ त त्यस्तो पनि छैन, सब गाह्रो छ, भाषा बुझ्दैन, भाषा नबुझेपछि अब काम लगाइदिन गाह्रो छ, धेरै डिफ्रेन्ट छ नेपाल र यता त।
पछिल्लो समय चाहिँ नेपालीहरूलाई अहिले यहाँ आएर काम गर्न एकदमै गाह्रो छ, कामै पाउँदैन भन्छन्। के छ अहिले कामको अवस्था चाहिँ के छ? नेपालीहरूले चाहिँ किन चाहिँ काम पाइरहेको छैन?
नेपालीहरूको मेन प्रब्लम भनेको भाषा नै हो। म यत्रो टाइम आए तापनि म अब धेरै त भएको छैन, 14-15 महिना जति भयो, त्यही पनि मलाई नै अझै राम्रो भाषा आउँदैन कि।
भाषा है।
अब इङ्ग्लिसमा बोल्नु कोसिस गर्छ तर जापानिजले त रिटर्न गर्दैन नि त, उनीहरूलाई आए तापनि रिटर्न गर्दिन्न के। अनि भाषा नबुझ्यो भने उसले राम्रै भनेको पनि हामीले ह्या ह्या हुन्छ के, हाई हाई। अब अहिले पनि धेरै कुराहरू आउँदैन नि त हामीहरूलाई, हाई हाईमा अड्किरहेको हुन्छ। अनि उनीहरूले के भनेको हो, कसो भनेको हो, के गर भनेको हो, कता जा भनेको हो, केही थाहा हुँदैन।
अनि प्रब्लम त मेन कुरा भाषाले नै अड्काइदिन्छ क्या हामीलाई।
भाषा भयो है, अनि रुल्सको कुराहरू भयो, रुल्स फलो गर्नुपर्ने भयो होइन, त्यो कुराहरू भयो।
अँ हो।
जस्तो अब जापानमा चाहिँ अब आउने विद्यार्थीहरूको लागि चाहिँ विशेष नेपालबाट चाहिँ के गरेर आउनुपर्ने रहेछ नेपालबाट चाहिँ?
अब नेपालबाट चाहिँ हामी स्टुडेन्टहरूको लागि चाहिँ सकेसम्म हामीहरूले एन्फो पढेर नै आउने। जापानमा गइन्छ, पैसा कमाइन्छ, अब गरिहालिन्छ भन्ने टाइपको त कन्सेप्ट नै नराख्दा पनि हुन्छ कि। गरिन्छ नगर्ने होइन, र जापानमा पैसा राम्रो कमाइ हुन्छ नहुने होइन। अब नेपालमा यत्रो ब्याचलर पास गरेर 20,000 रुपियाँ कमाइरहेको छ, फ्याक्ट कुरा हो कि यो, कमाइरहेको छ, त्यही पनि त्यहाँ पनि खुसी छ नि त। तर यहाँ आएर पनि यत्रो कमाइरहेको खुसी छैन, किनभने चाहिँ सबै यहीँ जान्छ क्या, पैसा चाहिँ सबै यहीँ जान्छ। प्लस मेन पोइन्ट चाहिँ के छ भने चाहिँ आफूले आफूलाई गरिरहेको छ क्या। म त फ्यामिलीले हेरिदिनु परेको छैन, आफूले आफूले गरिरहेको छ। त्यसैले सबभन्दा मेन त म त भाषै बनाऊ भन्छु, भाषै बनाऊँ, भाषै बनाऊँ।
भाषा है, भाषा भयो भने कामहरू नि पाइन्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ सहज भयो नि त होइन, जे कुरा पनि सहज भयो।
भाषा जापान जान सकिन्छ, जे नि गर्न सक्यो।
जस्तै टक जापानिजहरूसँग टक पनि गर्न सकिने भयो होइन।
हो
जे यो भिडियो हेर्नुहुने सबैजनालाई म के भन्न चाहन्छु भने जापानमा आउनुभन्दा पहिला चाहिँ नेपालबाट आउँदा केही नजाने पनि हिरागाना काताकाना राम्रोसँग पढ्नुपर्छ होइन। त्यति पढिसकेपछि आइसकेको छु क्या, आफूले बोल्न सक्ने भाषा, आफ्नो इन्ट्रोडक्सन गर्न सक्ने मात्रै बनाउनु भयो भने पनि थोरै प्लस पोइन्ट हुनेछ।
आइसकेपछि मात्र भए पनि।
अरू कुरो चाहिँ यहाँ आएपछि बुझ्न थाल्नुहुन्छ, बिस्तारै बुझ्नुहुन्छ। र आउनुभन्दा अगाडि धेरै होप लिएर पनि आउनुहुन्न, म यो गर्छु होइन, यो हुन्छ, यति महिना चाहिँ यति महिनासम्म चाहिँ यति गरिसक्छु, यति ऋण तिरिसक्छु भनेर भन्दा पनि म आफ्नो कन्फिडेन्ट गरेर क्या, म चाहिँ भए नि होस् नभए नि होस् तर म गर्छु भन्ने हिसाबले आउनुभयो भने चाहिँ पक्कै पनि सफल हुन्छ भन्न, पक्कै पनि होइन त।
हो। अब लोन त अब जापान आउँछौँ हामीहरू एकदम 90% जति मैले थाहा पाएको अनुसार मेरो फ्रेन्ड सर्कलमा भएको साथीहरूमा चाहिँ 90%ले चाहिँ लोन लगेर नै आएको छ क्या। कसै कसैले बाहेक 90%भन्दा एबभले नै लोन लगेर आएको छ क्या। अब हामीले अलिकति कमायो, गएकोको लागि सेभिङ गर्नु पर्यो, अब नेपाल पठाउनु पर्यो, अब कमाउन आएको छ, अब हामी पनि स्टुडेन्टमा आएको हो त, अब नेपालदेखि त ए कमाउन गएको छ भन्ने टाइपको हुन्छ नि त। घरबाट एक्सपेक्टेसनहरू त्यस्तै हुन्छ, अलिकति यस्तो गर्दैन उस्तो गर्दैन। अब बा आमाले पनि नभन्ला नि त, तर भाइ बहिनीहरूले दिदी मलाई यो चाहिएको छ, दिदी मलाई यो चाहिएको छ भनेर फोन गर्छ क्या सबैको भाइले, मेरो पनि भाइले पनि फोन गर्छ।
अभियसली
अनि गर्न मन लाग्छ, अब गर्नु सबै कुरा हुन्छ के, के भन्नु के नभन्नु।
जे होस् म्यानेज गर्नै।
आफूले म्यानेज त गर्न सक्नुपर्छ। जापानमा जान्छु, ए म त एकैचोटि करोडपति हुन्छु, मैले त यो घर किन्छु, त्यो नसोच्दा पनि हुन्छ, बिस्तारै हुन्छ, नहुने होइन, सबै कुरा बिस्तारै हुन्छ क्या। भर्खर त हामीहरू स्टार्टिङ गरेर केही नगर्नुभन्दा गर्नु राम्रो हो नि त, केही नगर्नुभन्दा गर्नु राम्रो। हामी भर्खर स्टार्टिङमै छौँ क्या, बिस्तारै हुन्छ, राम्रो हुन्छ, सबै राम्रो हुन्छ। अब नेगेटिभ कुरा सोच्नु भएन, पोजिटिभ कुरा लगाएर पनि राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ।
हस्, धेरै समय दिएर बोलिदिनु भयो।
Think positive, think win win.
नेपालबाट आउनु हुने साथीहरूको लागि विशेष यो पोइन्ट केही न केही लाग्छ है, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।